तपाईँ राम्रो अनि तपाईँको बुढी झन् राम्री, घर चाहिँ दाम्री होइन? ल ठिक छ, दामी दामी। ल मरद छ त यार। अब के हो, मेहेन्दी लगाएर कालो लाग्ने कि रातो लाग्ने, के लाग्ने?
खैरो खैरो खैरो।
खैरो? ल खैरो लाउनु ल। कपाल कुन कट काट्ने रे?
गोलो गोलो कबली कट।
गोलो गोलो रे?
कबली कट।
कबली कट हो।
अनि एकदम।
जिएम ब्लग्स नेपालको नाम लेखेर चाहिँ मेहेन्दी लगाएर छन् सानो नानीले। नाम के हो तिम्रो?
सोनिया पुन मगर।
हँ?
सोनिया पुन मगर।
सोनिया पुन मगर। सोनिया पुन मगरले चाहिँ कसम होइन, मैले लगाउने भनेन, केही नि भनेन, यिनी आफै आएर यो लगाएर मैले लगाएको छु भनेर आएको थिइनँ होइन। हेर्नु त है, जिएम ब्लग्स नेपाल। किन धोइदिएर भने के बाइक यार, काम पाएन तिमीहरूले?
हाम्रो काम छैन, त्यो भएर बाइक धोतै पऱ्यो।
अनि सो हेलो नमस्ते सबैजनालाई, welcome back to my another vlog guys. This is me GM Vlogs Nepal. Hope सबैजना सन्चै आरामै फिट एन्ड फाइन हुनुहुन्छ होला गाइस। म पनि फिट एन्ड फाइन छु, हल्का हल्का रुगा लाग्न लागेको छ। आज चाहिँ अफिस छ होइन, साउने सङ्क्रान्तिको दिन, आज साउनको 1 गते अफिस छ, अफिस आएको छु होइन। अनि यसो चत्त लगाएर बाइक यतातिर राखिदिएको छु, अफिसतिर यता पार्किङ गरेको छु। कस्तो देखिया छ एनएस राम्रो कि यो चाहिँ यो होन्डाको एक्सआर बाइक राम्रो, त्यो कमेन्ट गरिदिनु होला है। त्यो राम्रो त आफ्नो ठाउँमा सबै राम्रो छ, तर जे भए पनि यसो ट्याक्क लगाएर कमेन्ट चाहिँ हान्न नबिर्सनु होला गाइस। अनि अब पोहोर परारी हुन्छ नि, अब जब गर्नुभन्दा अगाडि अगाडि चाहिँ कहिलेकाहीँ बिदा हुन्थ्यो, अनि जब गर्नुभन्दा अगाडि चाहिँ अब शुक्रबार के अरे यो साउने सङ्क्रान्तिको दिन चाहिँ मजाले घुम्न जाने यताउति के के हुन्थ्यो। पोहोर परार साल चाहिँ साउने सङ्क्रान्ति छुट्टी थियो क्या, अनि हाम्रो हाकिम साहबको सानो पिकनिक थियो उहाँको छोरी जन्मेको खुसियालीमा, त्योमा भरपुर रमाइलो भएको थियो त्यो टाइममा। अनि अहिले चाहिँ अफिसमा आएर काम गरिरहेको छौँ। अनि म चाहिँ एकछिन अब बाहिर जाने काम पऱ्यो भने पनि कपाल काट्न जान्छु एकछिन, खाजा खाने टाइम ट्याक्क लगाएर होइन। अनि खाजा खाने टाइममा कपाल सपाल पनि काटिदिनु पऱ्यो भनेर जानु लाग्यो गाइस। कपाल काट्छु अनि त्यस पछाडि मैले आज चाहिँ मेनली चाहिँ मैले हाम्रो बाहाने बजार बाहानेको नजिक नजिक खोला नाला यताउति सबैतिरको चाहिँ हल्का जे होस् बाहानेको वातावरण चाहिँ आज म तपाईँहरूलाई देखाउनेवाला छु, त्यो पनि ड्रोनबाट। अब कपाल काट्ने ठाउँमा गएर भेटौँला है त। ल ओके। सो गाइस, मेरो फेभरेट मैले कपाल काटिराख्ने ठाउँमा चाहिँ म आइरहेको छु। सत्य लगाएर कपाल काट्न चाहिँ लास्टै बिजी भइरहेको अवस्था होइन। कतिको छ त यहाँनिरको व्यापार के?
व्यापार ठिकै छ।
बाहानेको टपै हो के अरे होइन, जेसुकै होस् होइन, अरू त बाहानेमा चलेपछि भयो कि। ल ल ल, अनि के छ साउने सङ्क्रान्तिको प्लान केही छैन?
प्लान गेम हेर्न जाने बगरमा।
कहाँ गेम छ? भलिबल? ल मेरो झ्याप झ्याप हानिदिनु त, लाइनमा हो काट्ने हो र? काट्ने होइन, ल यसो काटिदिनु पऱ्यो। अनि यसो फेरि भोलि टाढै जानुपर्ने छ क्या, त्यो भएर कपाल काट्न लाग्यो। ल कपाल काटेको भिडियो हेर्दै ल, बाई बाई।
के छ, कस्तो छ?
है काम गरेर घर जान लाग्छु यार। म मेकअप गरेर बुढीले ट्याक्कै चाहिँ भित्र तान्नुहोस् कि घरबाट।
बुढीले टक्क राम्रो।
आमा, तपाईँ चाहिँ कडै हो यार, यत्रो है।
एकदम टकरा।
कति वर्ष हुनुभयो तपाईँ यार?
म 57 वर्षको।
57 वर्षको मान्छेलाई अझ बुढीले भित्र टार्नुहोस् भन्ने हुन्छ। तरुनी कति छन् त अनि बाहिर?
अरे म त 100% छ अझै मसँग त।
तरुनी छन् कि छैनन् बाहिर?
छैन यार।
ए होला होला। ल ल ल ल ल, कपाल झिल्के हुनुभयो होइन?
ल ल हुन्छ हुन्छ।
ए बबाल भयो, तपाईँको बुढीले चाहिँ भित्र सिधै ए बुढा हुने यस्तो अङ्गालो मारेर भित्र हालिदिनुहुन्छ ल।
ल हुन्छ हुन्छ ल। रातिले नआउनुहोस् फेरि बाहिर।
ए कहाँदेखि आउनुभएको तपाईँ खासमा चाहिँ?
म काम गरेर तर गुलीबाट।
ए गुलमेडा आउनुभयो? तपाईँको घर चाहिँ कहाँ रे?
दाम्री नमुने गाउँपालिका।
दाम्री। तपाईँ दाम्री,
झिल्के अघि नै दारी सारी कस्तो बढाएको
तपाईँको बुढी झन् राम्री।
होइन राम्री त होइन, मेरो दारी राम्री होस्।
होइन होइन, तपाईँ राम्रो अनि तपाईँको बुढी झन् राम्री, घर चाहिँ दाम्री होइन। ल ठिक छ, दामी दामी। ल बवाल देखियो। ल खै उता फर्किनु त।
ल ल।
पाउडर लाउनु भयो त यार तपाईँ। गाइस हेर्नु यहाँ पाउडर लाएर सेतै हुनुभयो यार, कस्तो झिले। मलाई त्यस्तो हुनु मन लाग्दैन यार है।
होइन, सबै भइहाल्छ हुन्छ यस्तो त।
ए तेरिको तपाईँ त खतरा हुनुभयो। ल ल झिल्के हुनुभयो। ल ल सक्यो होइन, मेरो पालो है त।
ल
ल
ल ल ल
ल गाइस अब मेरो पालो आयो त। म ए टोपी खस्यो त। हे भगवान्, टोपी पनि बिर्सिनी, पुरानो भयो क्या टोपी, नयाँ टोपी किन्नुहोस् के।
पैसा तपाईँको 300 450।
ल मेरो पालो आयो कपाल काट्ने। अब स्टाइल
ओ स्टाइल त
ठिक छैन र?
यहाँ चाहिँ कलर लाउने होइन,
भन्नु न किन भएन कि?
भएन भएन यो यस्तो पनि बाल हुन्छ यार।
होइन मान्छे युनिक हुनुपर्छ कि, मान्छे त्यही युनिक हुनुपर्छ कि होइन, मान्छे भएपछि युनिक हुनु, कहिले काहीँ युनिक काट्नुपर्छ कि।
यस्तै छ र भन्छ हो, यस्तै यस्तै ठिक छ। तलको नकाटौँ के।
ह्यान्डसमै छ त हौ।
ठिक छ त, बवाल छ होइन?
ल
के अरे उसलाई दियो है,
अलि बोबाल लाइन हान्ने यतादेखि
त्यही त कि। ठिक छैन र?
एकदम चङ्क भइहाल्छ त यार।
मरद छ त यार। अब के हो, मेहेन्दी लगाएर कालो लगाइदिउँ कि रातो लगाइदिउँ, के लगाइदिउँ?
खैरो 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 यस
खैरो, ल खैरो लाउँ ल। ल
एक बारको जुनीमा नि हान्नुपर्छ क्या।
त्यही भने यार बवाल भइरहेछ नि, यस्तो खालको लुक्स हान्न लाग्यो है केटा मैले चाहिँ अब।
अनि
ल
मान्छे सानो सानो देखिन्छ,
यस्तो कपाल कसैले काटेको केटा अहिलेसम्म यहाँ जिन्दगीमा? मलाई देखाउनु पर्छ पहिला। ल ल स्टाइल ट्याक्क फर्स्ट स्टेपमा यति हुन्छ होइन, त्यसपछि तलको हुन्छ, त्यसपछि ट्याक्क मिल्छ दामी बवाल।
यो रहेछ।
अनि हाम्रो गुरुले नि काट्ने रे, कपाल काट्ने हो तपाईँले?
काट्ने हो।
नकाट्नुहोस् के, ठिकै छ कि यार। नमस्कार मामाजी, मामाजी पनि आउनुभएको है यता।
नमस्कार जेठानजी, हजुर चाहिएकोलाई चाहिएको मान्छे हुनुहुन्छ थुप्रो,
कपाल काट्ने, कपाल त काट्नु ठिक छ। खाइएको चाहिँ
मान्छे चाहिएको भए सम्पर्क गर्नु होला।
खतरा मिलानु है। अघि नै मैले डाम्री कति राम्री भनेको थिएँ, अहिले काइया चाहिए, काइयाको चाहिएको रे।
चाहिएकोलाई चाहिएको।
कडा सब को भन्दा को कम छैन यार, कोही भन्दा कोही कम छैन गाइस।
गयो के जेठान यता भिडियोमा
ल ल ल ल मजाको चलिरहेको छ मामा भान्जाको। ल मेरो फाइनल हुँदैछ है। केही बोल्नुहोस् कि तपाईँले, यहाँ कपाल काट्न मनपर्छ कि पर्दैन?
होइन पर्छ, लास्टै मनपर्छ यार, त्यही भएर राति 10 बजी सुद्धा आउँछु कि यहाँ।
कतिको मनपर्छ यहाँ? 10 बजे कति बेला आउनुहुन्छ कि? 10 बजे कति बजे?
ठ्याक्कै 10 बजीतिर आउने भनेको त बन्द गरेर गइजाने भएको।
ए यहाँ फेरि कडाइ हो क्या मान्छेहरू फेरि। गाइस म चाहिँ कपाल ढोस्दै हानिसकेँ, बाबालाई हानिसकेँ मैले। अब चाहिँ अब उहाँले पनि हान्न लाग्नु भयो। अनि तपाईँको परिचय भन्नु नि त, के छ र भन्नु के, नहाँस्नु के।
ल के छ र, नहाँस्नु।
मेरो नाम
नौबहिनी गाउँपालिका गाउँकालीफाको
मेरो गाउँ कालीफाको,
नौबनी गाउँपालिकाको के यार, कहाँ खाली खाएको हो र
कालीफाको रे यार,
नौबनी गाउँ के अरे,
गाउँपालिका
कालीफा
नौबहिनी गाउँ कालीखा,
नौबनी गाउँपालिका भन्नु नि त, तपाईँले भन्नु न, तपाईँको परिचय दिनुहोस् के।
वार्ड नम्बर 9 6।
नौबहिनी गाउँपालिका वार्ड नम्बर अहिले 6मा छौँ हामी होइन, एकछिनपछि 2मा पनि जान सक्छौँ।
लुम्बा
ल रमाइलो पढ्ने अवश्य पढ्ने बवाल। उहाँको कपाल कुन कट काट्ने रे?
गोलो गोलो कबली कट, कबली कट अनि एकदम तपाईँको त हल्का भाले कट भन्नु पनि
गोलो गोलो रे कपाली कट हो। मेरो के कट भन्नु नि त त्यसो भए?
आर्मी गट हो, army got, army got
army cut,
army cut नै होइन होला,
हुन के हो त हौ त्यसो भए
के हो त्यसो भन्नु नि त,
कट त कटै हो के यार। अब साइड साइडमा टक्ले कट, माथि अब बाल छोड्यो।
कुन कट हो थाहा छैन है।
क्युट कट हो त्यसो भए। ल
ल ल कपाल जे भयो भने बाबालाई जस्तो लाग्छ मलाई।
ल
दाइ स्टार देखाइदिनु न मेरो यसलाई स्टार के यहाँ ह्यान्डसमै छ नि होइन।
उना के भाइको चाहिँ पुरै स्टार आइसक्यो यहाँ।
अनि यहाँ कपालमा के
भलिबल प्लेयर हुने चाहिँ खतरा होइन तिमी भर्खरै?
हो मेरो गाउँ है, नौबनी गाउँपालिका वार्ड नम्बर 5 गाउँ।
गाविको कुन फर्स्ट सेकेन्ड सर्ट कुन सर्ट हो?
म फर्स्ट ब्याक।
फर्स्ट ब्याक हुने चाहिँ होइन।
यस
ल ल जित्नुपर्छ, सरौडारीकोलाई फालिदिनुपर्छ। अहिले हुटिङमा आउँछ है त।
ल यस
पाल भाइको टिम पनि होइन। ल अहिले म एकछिन हुटिङ गर्न चाहिँ जान्छु क्या
फर्स्ट ब्याग भन्ने मात्रै यार, ब्यागै बोकेको छैन
एकदम।
ब्याग त त्यहाँ केटाहरूले बोकेको छ त नि।
उता उहाँ भाइले भनेको चाहिँ ब्याक सर्ट भनेको।
ल गाइजहरू, राम्रो राम्रो स्टाइलको लागि, क्रिम पाउडरको लागि, फेसियल फेस मसाजको लागि, हेयर कटको लागि मलाई सम्झन सक्नुहुन्छ।
अनि
बाने बजार चोकमा छ ठ्याक्कै पसल।
चोकमा ट्याक्कै यो के भन्छ डाम्री जाने चोकमा है त।
राम्री जाने अनि गाउँपालिका जाने चोकमा छ
ट्याक्कै यसको नाम के भन्छ अरे तपाईँ?
TikTok unique hair salon centre.
oh my God, अब चाहिँ टिकटक भयो, अब चाहिँ युट्युब राख्नुपर्छ, अब युट्युब राख्नुपर्छ है। ल टिकटक बबाल टिकटक हेयर कटिङ एन्ड सैलुनमा चाहिँ आउनु होला गाइस। यस्तो बबाल भइरह नि, स्टेप बाई स्टेप यति कडा लाग्छ कि होइन, कसम यस्तो झिल्किआयो नि हाँस्दिनु एकचोटि। बबाल आयो, ल बबाल दामी दामी दामी। ल ल म चाहिँ लागेको कपाल काट्ने भए चाहिँ टिकटक हेयर सैलुनमा चाहिँ आउनु होला।
अनि दाइको भ्लग नेम चाहिँ के भनेर जाऊँ न त्यसो भए।
जिएम भ्लग्स नेपाल भाइ। ए थाहा छैन र। ल है, ल म चाहिँ गएको। अब यसो ड्रोन सर्ट हेरौँ है त, यता टक्क बाहिर गएर।
सो अलरेडी गाइस, त्यहाँको लगाएर भिडियो चाहिँ ड्रोन सट मजाले हेरिसक्नु भयो होला। उता म्याडमले हेरिराख्नु भयो मजाले चाहिँ अब ड्रोन भिडियो हेरिराख्नु भयो होला, मजा लिनुभयो होला भन्ने होप ल्याएको छु। र मेरो सब्सक्राइबरहरू आएको छन् आज चाहिँ साउनको 1 गते पुरै जिएम ब्लग्स नेपालको नाम लेखेर चाहिँ मेहेन्दी लगाएर आएको छन् सानो नानीले। नाम के हो तिम्रो?
सोनिया पुन मगर।
हँ?
सोनिया पुन मगर।
सोनिया पुन मगर। सोनिया पुन मगरले चाहिँ कसम होइन, मैले लगाउने भनेन, केही नि भनेन, यिनी आफै आएर यो लगाएर मैले लगाएको छु भनेर आएको थिइनँ होइन। हेर्नु त है, जिएम भ्लग्स नेपाल रे के। ल thank you so much है। चुरा किनिदिनु पर्छ कि नै?
पर्छ।
ओ ल ल, अहिले म चुरा किन्छु। ल ल। अघि भर्खर नानीले चाहिँ पुरै जिएम भ्लग्स नेपाल भनेर चाहिँ हातमा पुरै हुन्छ नि, अब त्यो मेहेन्दीको नामै लेखेर आएको थिइनँ होइन, अहिलेसम्म कहिले पनि लेखाएन कि। यस्तो इमोसनल भयो नि। अनि फेरि इमोसनल केटाहरू के बनायो अध्यक्षजीले भन्नु थियो बाहिर बाइक धोइरहन् केटाहरूले भनेर होइन। मेरो सब्सक्राइबरहरू यति मिठो लभली छन् नि, पुरै बाइक धोइदिइरहन् भने यार। किन धोइदिरह भने के बाइक यार? काम पाएन तिमीहरूले?
हाम्रो काम छैन, त्यो भएर बाइक धोतै
अनि यस्तो चिसो भयो भने अनि तिमीहरू जाऊ जाऊ पढ्नुपर्छ कि जाऊ।
हामी
हेर्नु न गाइज यार, पुरै धोइदिरहेको के केटाहरूले त। ल आम्माम, देख्न सक्नुहुन्छ भण्डारी भ्लग होइन?
हजुर।
त्यो चाहिँ भण्डारी, ऊ चाहिँ केसी।